यो हरि उदासीको अहिले यो महिलाहरूसँगको सम्बन्धका जुन कुराहरू अहिले मिडियामा यत्र तत्र सर्वत्र आएका छन्, कतिको अपडेट हुनुहुन्छ?
मैले यहाँहरूको अनलाइनमा जुन लिएर आउनुभएको छ युट्युबबाट पनि हेरेको छु र अहिले मलाई उहाँहरू तिनैजनाको बारेमा चाहिँ विशेष जानकारी छ।
अहिले प्रतिमा तामाङले कानुनी उपचार खोज्दैछु भनिरहनु भएको छ। प्रतिमा तामाङले हरि उदासी र सबिता भट्टराईलाई मुद्दा हाल्न मिल्छ?
प्रतिमाजी र सबिता बिचको जुन आइरहेको छ कुराहरू, त्यसलाई हामीले हेर्दाखेरि उहाँहरूको बिहा दर्ता कोसँग छ, उहाँहरू वैवाहिक सम्बन्धमा जोडिँदाखेरि कानुनी रूपले उहाँहरू बिचको बिहा दर्ताको अवस्था के छ, हैन? उहाँहरूका बच्चाहरू पनि छन्, उहाँहरूको बच्चाहरूको जन्म दर्ता कसरी भएको छ, ती कुरालाई चाहिँ हामीले हेर्न जरुरी हुन्छ।
यदि मानौँ दुवैजनाको विवाह दर्ता भएको छैन, किनभने हरि उदासीको नाम त शान्ति देवीसँग जोडिएको छ।
उहाँ चाहिँ जेठे श्रीमती हो भन्ने कि यदि बिहा दर्ता भएको छ भने कानुनले उहाँलाई पत्नी मान्यो। यदि उहाँ प्रतिमाजीलाई मान्नको लागि त उहाँहरू दुईजना बिचको उदासीजीको र जुन हाम्रो सबिताजी शान्तिजी हुनुहुन्छ उहाँको चाहिँ कानुनी रूपले सम्बन्ध विच्छेद भएको हुनु पर्यो।
हरि उदासीजीको दायित्व के के हो?
बहुबिहामा उहाँहरूलाई सजाय हुन्छ नै। सजाय भए पनि अघि नै विष्णुजीले भनिसक्नुभयो, सजाय हुँदाखेरि पनि उहाँहरूको हस्बेन्ड वाइफको सम्बन्ध चाहिँ कायम रहन्छ। बिहा गर्दै जाने त्यसपछि छोड्दै जाने हो त समाजमा त झन् झन् ठुलो क्राइम बढ्दै जान्छ, होइन?
भाँड भैलो हुन्छ नि।
यदि प्रतिमाजीलाई सबिताजी घरमा छ भन्ने कुरा थाहा भई भई यदि उहाँले बिहा गर्नुभएको छ भने प्रतिमाजी पनि कानुनी रूपमा चाहिँ अपराध गर्नुभएको छ उहाँले, र उहाँको श्रीमानले पनि घरमा श्रीमती हुँदाहुँदै कानुनी रूपले सम्बन्ध विच्छेद नगरिकन बिहा गर्नुभएको छ भने उहाँ दुइटैले चाहिँ बहुबिहाको अपराध गरेको मान्छ कानुनले,
अनि सबिता भट्टराईलाई पनि मान्छ उसो भए?
मानिहाल्छ त्यो पनि सबै।
सबिता भट्टराईसँग पनि कानुनी रूपमा चाहिँ तपाईँले भन्छ सार्वजनिक विवाह भएको छैन, कानुनी रूपमा कहीँ कतै विवाह दर्ता पनि छैन।
छैन, छैन।
फाइनली यसमा तपाईँ एज अ लयर यो सिचुएसनको अबको बाटो के देख्नुहुन्छ? आपसमा मिल्न सक्ने देख्नुहुन्छ कि कानुनी बाटो चाहिँ अनिवार्य छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा यति बेला चलचित्रकर्मी हरि उदासी महिलाहरूको सम्बन्धलाई लिएर विवादमा पर्नुभएको छ। हरि उदासी र उहाँसँग सम्बन्ध मेरो छ, म श्रीमती हुँ भन्दै सबिता भट्टराई हाम्रो हेडलाइनको स्टुडियोमा आउनुभएको थियो र दुवैजनालाई, हरि उदासीलाई र सबिता भट्टराईलाई सँगै राखेर हेडलाइन विशेषमा हामीले कुराकानी गरिसकेका छौँ। त्यस्तै गरी हरि उदासी मेरा श्रीमान हुन्, मसँग उहाँका दुईवटा छोरा बच्चा छन्, मलाई खानै समस्या भयो, नुन र भात मात्र खाएर बसिरहेको छु। हरि उदासी मेरा श्रीमान हुन् भन्दै प्रतिमा तामाङ पनि अहिले यति बेला मिडियामा चर्चामा आइपुग्नु भएको छ। आखिर हरि उदासी कसका श्रीमान? के शान्ति देवीका श्रीमान? शान्ति देवीसँगको सम्बन्ध कानुनी रूपमा टुङ्ग्यो कि टुङ्गेन? यी कुराहरू पनि जोडिएका छन् र एकले अर्कालाई कानुनी बाटोबाट गएर मुद्दा हाल्ने कुरा पनि यति बेला चर्चामा छ। प्रतिमा तामाङले मुद्दा हाल्न मिल्ने हो कि सबिता भट्टराईले मुद्दा हाल्न मिल्ने हो कि? अहिले श्रीमान र श्रीमतीको झगडाको बीचमा त्यहाँबाट जन्म लिएका ती बच्चा केटाकेटीको भविष्य के, कानुनले के भन्छ र बाहिर यो विषयलाई लिएर विभिन्न किसिमका विश्लेषक अभियन्ताहरूले बोलिरहनु भएको छ। तर आज हेडलाइन विशेषमा हामी यस्ता पात्रहरूसँग, व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ जसले यस्तै यस्तै विषयमा धेरै पटक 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 बहस गरिसक्नु भएको छ, अध्ययन गरिसक्नु भएको छ र पछिल्लो समयमा बुबा र आमा यदि दुवैसँग वंशजको नागरिकता छ भने उहाँहरूका केटाकेटीलाई कसको नामबाट नागरिकता बनाउने भन्ने चोइस, त्यो अधिकार प्राप्त भएको छ। सर्वोच्चले फैसला गरेको छ र त्यसको पहल पनि उहाँहरूले नै गर्नुभएको हो। आजको हेडलाइन विशेषमा हामी विशेष कुराकानी गर्नेछौँ र यति बेला हामीसँग दुईजना अतिथि हुनुहुन्छ, अधिवक्ता सुभाष बुढाथोकी, त्यस्तै गरी ल क्याम्पसका उपप्राध्यापक अधिवक्ता विष्णु बस्याल पौडेल। यहाँहरू दुवैलाई हेडलाइन विशेषमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
ठिक छ हजुरलाई?
म पनि ठिक छु। सुभाषजी, मैले विष्णुजीबाटै सुरु गरेँ त, विष्णु बस्यालबाटै। यो हरि उदासीको अहिले यो महिलाहरूसँगको सम्बन्धका जुन कुराहरू अहिले मिडियामा यत्र तत्र सर्वत्र आएका छन्, कतिको अपडेट हुनुहुन्छ?
मैले यहाँहरूको अनलाइनमा जुन लिएर आउनुभएको छ युट्युबबाट पनि हेरेको छु र अहिले मलाई उहाँहरू तिनैजनाको बारेमा चाहिँ विशेष जानकारी छ।
जानकारी छ। अब यहाँ धेरै खालका कुराहरू आए विष्णुजी, होइन? अब कोही अभियन्ता भन्नेले पनि बोलिरहेका छन्, कोही विश्लेषक भनेर पनि बोलिरहेका छन्, तर हामीले ल एन्ड अर्डर कानुनी पाटोमै जानुपर्छ। कानुनले मुलुकमा यो कुरालाई कसरी व्याख्या र विश्लेषण गर्छ, के के भन्छ र कानुनमा के छ, यसमा त जानै पर्छ। फेरि अहिले जसरी प्रतिमा तामाङ र त्यस्तै गरी सबिता भट्टराई जसरी आउनुभएको छ, दुवै पक्ष हेर्दाखेरि लाग्छ कानुनी उपचारमै जानुहुन्छ। कसले कसलाई मुद्दा हाल्न मिल्ने हो या नमिल्ने हो, आखिर के हो, यस्ता अन्यलताहरू छन्। अब मैले यहीँबाट सुरु गरेँ। अहिले प्रतिमा तामाङले कानुनी उपचार खोज्दैछु भनिरहनु भएको छ। प्रतिमा तामाङले हरि उदासी र सबिता भट्टराईलाई मुद्दा हाल्न मिल्छ? मैले त्यहीँबाट सुरु गरेँ।
अब हाम्रो नेपालको कानुनी व्यवस्थालाई हेर्ने हो भने अब प्रतिमाजी र सबिता बिचको जुन आइरहेको छ कुराहरू, त्यसलाई हामीले हेर्दाखेरि उहाँहरूको बिहा दर्ता कोसँग छ, उहाँहरू वैवाहिक सम्बन्धमा जोडिँदाखेरि कानुनी रूपले उहाँहरू बिचको बिहा दर्ताको अवस्था के छ, हैन? उहाँहरूका बच्चाहरू पनि छन्, उहाँहरूको बच्चाहरूको जन्म दर्ता कसरी भएको छ, ती कुरालाई चाहिँ हामीले हेर्न जरुरी हुन्छ, हैन? कानुनले भन्ने कुरा चाहिँ हाम्रो नेपालको कानुनले एउटा पति र पत्नी वैवाहिक सम्बन्धमा बाँधिएपछि कानुनले त्यो बिहा सार्वजनिक गर्नुपर्छ र त्यो बिहा सार्वजनिक गरेको बिहालाई मात्रै कानुनले चाहिँ मान्यता दिन्छ।
सार्वजनिक भनेको झ्याइँ झ्याइँ बाजा बजाएर यदि बिहा दर्ता गरिएन भने पनि त्यसलाई सार्वजनिक मान्ने कि झ्याइँ झ्याइँ विवाह नगरिकन दर्ता गरियो भने चाहिँ त्यसलाई सार्वजनिक मान्ने? सार्वजनिकको व्याख्या चाहिँ के छ नि?
हाम्रो सार्वजनिकको व्याख्या भनेको हाम्रो स्थानीय तहमा हामी जुन कि त तपाईँले अदालतमा गएर बिहा दर्ता गर्नु पर्यो, दर्ताद्वारा बिहा गर्न सकिन्छ भने, कोर्ट म्यारिज गर्न सकिन्छ भने, अर्को भनेको हामी स्थानीय तहमा चाहिँ बिहा गऱ्यौँ भनेर चाहिँ गर्छौँ, त्यसलाई नै हामीले सार्वजनिकको रूपमा चाहिँ लिन सक्छौँ।
कोर्ट म्यारिज।
किन भन्दाखेरि त्यो कुरा कानुनले जानकारी पाउँछ
ए भनेपछि प्रसङ्ग कहाँ आयो भने विवाह दर्ता हरि उदासी र सबिता भट्टराई बिचमा भएको छ कि प्रतिमा तामाङ र हरि उदासीको बिचमा भएको छ?
छ कि
कानुनले एउटा भनौँ न महत्त्वपूर्ण पाटो चाहिँ त्यहाँनिर मान्ने भयो, होइन? तर मानौँ एकछिन, भनेपछि जसको दर्ता भएको छ ऊ माथि भयो नि त कानुनमा, दर्ता भएको छ भनेको अवस्थामा यदि मानौँ दुवैजनाको विवाह दर्ता भएको छैन, किनभने हरि उदासीको नाम त शान्तिदेवीसँग जोडिएको छ, सुन्नमा आइरहेको छ, अब के हो यथार्थ उहाँहरू नै जान्नुहोस्, तर सुन्नमा आइरहेको छ कि शान्तिदेवीसँगको कानुनी रूपमा सम्बन्ध टुटिसकेको अवस्था छैन।
माथि भयो।
भनेपछि यदि उहाँहरू दुवैजनाको विवाह दर्ता भएको रहेनछ भने चाहिँ के हुन्छ उसो भए?
जस्तो शान्ति जुन तपाईँले पहिलो जेठी श्रीमती भनौँ, अहिलेको हाम्रो चर्चामा आएको कुरा हेर्दाखेरि चाहिँ उहाँ चाहिँ जेठी श्रीमती हो भन्ने कि यदि बिहा दर्ता भएको छ भने कानुनले उहाँलाई पत्नी मान्यो। यदि उहाँ प्रतिमाजीलाई मान्नको लागि त उहाँहरू दुईजना बिचको उदासीजीको र जुन हाम्रो सबिताजी शान्तिजी हुनुहुन्छ उहाँको चाहिँ कानुनी रूपले सम्बन्ध विच्छेद भएको हुनु पर्यो, हैन?
ए त्यो चाहिँ अनिवार्य चाहियो,
अनिवार्य कानुनी रूपमा उहाँले सम्बन्ध विच्छेद नभइकन अर्को बिहा गर्नु भनेको त त्यो बहुबिहा गर्नु हो, क्राइम हो, राज्यले त त्यसलाई अपराधको रूपमा लिएको छ, क्राइम नै हो।
क्राइम नै हो।
आफ्नो घरमा
भनेको यो पुरुषले गरेको क्राइम हो कि महिला पनि क्राइममा पर्छ?
दुवैजना यसमा चाहिँ यस्तो कानुनले के भन्छ भन्दाखेरि यदि प्रतिमाजीलाई सबिताजी घरमा छ भन्ने कुरा थाहा भई भई यदि उहाँले बिहा गर्नुभएको छ भने प्रतिमाजी पनि कानुनी रूपमा चाहिँ अपराध गर्नुभएको छ उहाँले, र उहाँको श्रीमानले पनि घरमा श्रीमती हुँदाहुँदै कानुनी रूपले सम्बन्ध विच्छेद नगरिकन बिहा गर्नुभएको छ भने उहाँ दुइटैले चाहिँ बहुबिहाको अपराध गरेको मान्छ कानुनले,
अनि सबिता भट्टराईलाई पनि मान्छ उसो भए?
मानिहाल्छ, त्यो
सबिता भट्टराईसँग पनि कानुनी रूपमा चाहिँ तपाईँले भनेको सार्वजनिक विवाह भएको छैन, कानुनी रूपमा कहीँ कतै विवाह दर्ता पनि छैन, तर यदि शान्तिदेवीको त्यो प्रसङ्ग र यो सबै खालको अवस्था थाहा पाई थाहा पाई उहाँ बसिरहनु भएको छ भने सबिता भट्टराईले पनि क्राइम गर्नुभयो।
पाइन्छ। अब अहिले त हामी कतिसम्म भइसकेको छ भन्ने हाम्रो कानुनले चाहिँ यदि कुनै अविवाहित भनौँ न, अब उहाँहरू त बिहाको प्रसङ्ग भयो, अब अहिले त हामी यति धेरै एडभान्स कानुनहरू ल्याइसकेका छौँ कि यदि कुनै केटा र केटी बिचमा शारीरिक सम्बन्ध भएर बच्चा जन्म्यो भने स्वतः बिहा हुन्छ, तर त्यो अविवाहित हुनु पर्यो।
दुवै अविवाहित छन् र कथन कदाचित होइन, अब लिगली भन्दा पनि एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ लिभिङ टुगेदरमा छन् र कहीँ कथन कदाचित बच्चा जन्म्यो भने स्वत विवाह भएको मानिन्छ।
छन् भने हजुर स्वतः बिहा भएको अहिलेको कानुनी मान्यता हैन।
अब अहिले हामीले उहाँहरूको जुन बिहाको कन्डिसन हेर्दाखेरि के देख्छौँ भन्दाखेरि अलरेडी म्यारिड हो, सम्बन्ध विच्छेद नगरिकन अर्को श्रीमती ल्याउनु भएको छ, अब फेरि अझै अर्कोमा जानुभएको छ भनेको त त्यो बहुबिहा गरेको उहाँले प्रश्न खुल्यो।
हरि उदासी त अलरेडी म्यारिड हो,
दुइटै महिलाहरू जो अहिले हामी आइराख्नु भएको छ उहाँहरू दुइटैले पनि कानुनी रूपले चाहिँ बहुबिहा गरेको, अपराध गरेको चाहिँ देखियो।
ठहर छ। अब सुभाषजी, अब अलिकति यो बहुविवाहको कुरा त थोरै विष्णुजीले छुनु नै भयो होइन, तपाईँलाई मैले सोधेँ यो बहुविवाहलाई चाहिँ अहिलेको यो 74को संहिताले कसरी विश्लेषण गर्छ होइन? अब जस्तै यहाँनिर महिलाका कुराहरू पनि हामीले जोडिरहेका छौँ, पुरुषका कुरा पनि छन्। अब एउटा पुरुषले कहीँ कसैलाई गुमनाममा राखेको छ होइन, अब कहीँ प्रक्रिया टुङ्ग्याएको छैन, कसैलाई फेरि निरन्तर मैले माया गर्छु पनि भनिरहेका छन्, धेरै खालका कुराहरू आएका छन्। अब यो बहुविवाहको ठ्याक्कै व्याख्या के हो कानुनी रूपमा, र यो पुरुषले यसरी जुन गोलचक्कर बनाएको देखिन्छ, यो गोलचक्करमा चाहिँ कानुनी व्यवस्था के छ?
अब तपाईँको के छ भने हाम्रो मुलुकी फौजदारी संहिताले चाहिँ एउटा श्रीमती हुँदाहुँदै कानुनी रूपमा उसँग सम्बन्ध विच्छेदन नगरिकन विवाह गर्न पाइँदैन हैन। यदि कसैले त्यसमा चाहिँ कसैले श्रीमती हुँदाहुँदै अर्को सेकेन्ड वाइफ बिहा गर्छ भने 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000देखि 50,000सम्म जरिवाना छ।
1 वर्षदेखि 5 वर्ष कैद सजाय,
5 वर्षसम्म कैद, पहिलाको मुलुकी ऐनमा 3 वर्षसम्म कैद थियो, 1 देखि 3, अब अहिले चाहिँ बढाएर 5 वर्षसम्म कैद छ। यो फेरि सरकारवादी फौजदारी मुद्दा
ए सरकारवादी फौजदारी मुद्दा हो,
हो, फौजदारी मुद्दा हो। यो चाहिँ नेपाल सरकारवादी भएर चल्ने मुद्दा हो हैन। यसलाई चाहिँ जघन्य अपराधमै राखेर के सरकारले चाहिँ सरकार आफैले मुद्दा लड्छ यो विषयमा हैन। र बिहा गर्ने महिला पनि यो पुरुष चाहिँ अलरेडी विवाहित हो भनेर थाहा पाएर जानाजान बिहा गरेको छ भने महिलालाई पनि सजाय हुन्छ, महिला पनि सजायको भागीदार हुन्छ हैन।
महिला पनि सजायको भागीदार हुन्छ, तर महिला त आफू पीडित भए पुरुषले पीडित बनायो भनेर आइरहेछ नि त।
होइन, महिलाले अब थाहा छैन मलाई झोक्यानमा पारेर गर्यो भनेपछि मलाई थाहा थिएन उसको चाहिँ अलरेडी म्यारेज भइसकेको छ भने थाहा थिएन भनेपछि चाहिँ उसलाई चाहिँ सजाय नहुने भयो। तर ऊ चाहिँ पहिल्यै नै बिहा हो के अरे विवाहित हो भनेर जानाजान भयो भने पुरुषलाई सजाय
ए भनेपछि हरि उदासी अलरेडी म्यारिड भन्ने थाहा पाई थाहा पाई यदि कोही महिला आउँछन् भने जसरी हरि उदासी सजायको भागीदार हुन्छन् त्यस्तै ती महिला पनि सजायको भागीदार हुन्छन्।
त्यस्तै हुन्छन्। मैले तपाईँको मिडियाहरूमा हेरेर थाहा पाएँ होइन, ती दुइटै महिलाले स्वीकारेको छन्, दुइटै महिलाले चाहिँ उहाँको वाइफसँग चाहिँ सम्बन्ध विच्छेदन भएको छैन, लिगल प्रोसिड्योरहरू केही प्रक्रियाहरू बाँकी थियो होइन,
सत्य तथ्य के हो हामीलाई थाहा छैन, उहाँहरूको भनाइलाई आधार मान्ने हो।
यस अकर्डिङ टु मिडिया है। अब त्यो उनीहरू त्यो थाहा छैन तपाईँको, अब एउटाको बच्चा 7 वर्षको अर्कोको 11 वर्षको भन्ने पनि कुरा आयो त्यहाँ। अब यसमा त के छ भने दुइटै सेकेन्ड र थर्ड वाइफको चाहिँ यहाँ के देखिन्छ भने उहाँहरूलाई थाहा हुँदाहुँदै होइन, उहाँहरूलाई थाहा हुँदाहुँदै जेठी वाइफ छ भनेर थाहा हुँदाहुँदै सेकेन्ड र थर्ड वाइफ बन्न जानुहुन्छ भने त क्राइम त उहाँहरूले पनि गर्नुभयो नि, लले रोकेको कुरा त गर्न पाइएन।
ए हरि उदासी सँगसँगै प्रतिमा तामाङ र सबिता भट्टराईले पनि क्राइम गरे भन्ने देखिन्छ कानुनले,
यस, त्यो क्राइम गर्नुभयो उहाँहरूले, जेठी श्रीमती छ भनेर जान्दा कन्फ्युजन छैन।
कुनै कन्फ्युजन छैन नि सुभाष?
किनभने मैले अघि नै भने नि तपाईँको के छ भने उसँग कानुनी रूपमा सम्बन्ध विच्छेदन भएको हुनु पर्यो, कानुनी रूपले त्यो गरेको छैन, लिगल प्रोसिड्योर बाँकी नै छ भन्नुभएको छ कि यदि अदालतले उदासीजीको चाहिँ अदालतबाटै उहाँको जेठी श्रीमतीसँग सम्बन्ध विच्छेदन गरेको हो भने उहाँले अर्को बिहा गर्न पाइयो, तर 1 2 3 4 सिरियली त बिहा गर्न पाइएन नि त होइन, सिरियस वेमा त गर्न पाइएन नि त।
सिरियस भयो के अरे, सिरिज वाइज
तपाईँहरूकै एकजना चलचित्रकर्मीको अस्ति भर्खर मुद्दा पऱ्यो नि होइन, जेठी वाइफसँग सम्बन्ध विच्छेदन नभइकन, मैले नाम चाहिँ नलिउँ
छवि हो जा, नाम किन नलिने, सार्वजनिक छ, यत्रो मिडियामा आइसकेको छ, विचाराधीन छ नि मुद्दा अहिले।
होइन, उहाँको सेकेन्ड होइन फर्स्ट वाइफ हुँदा हुँदा उहाँले सेकेन्ड वाइफसँग बिहा गर्नुभयो होइन। अब सेकेन्ड वाइफको नसकिँदा नसकिँदा अर्को थर्ड वाइफको पनि कुरा आइरहेको थियो, सर्वोच्च मुद्दै चलिरहेको छ, विचाराधीन छ यो विषयमा।
अब मैले एकछिन विष्णुजीसँगै आएँ है त, तपाईँले हात पनि उ गरिरहनु भएको छ। अब यहाँ यो सेकेन्ड र थर्ड को भन्ने कुरामा बडा लफडा देखियो विष्णुजी होइन। प्रतिमा तामाङ भन्नुहुन्छ म सेकेन्ड हुँ, सबिताजी भन्नुहुन्छ कहाँ मैले त 8 कक्षा पढेदेखिको रिलेसन हो हाम्रो, म सेकेन्ड हुँ। छोराछोरी हेर्दाखेरि प्रतिमाजीको चाहिँ अलिक बढी उमेर पुगेको बच्चा देखिन्छन् होइन, हाम्रो सबिताजीको चाहिँ अलिक कम उमेरको देखिन्छन्। अब सेकेन्ड वाइफको अथवा थर्ड वाइफको सेकेन्ड र थर्डको बिचको यो विवादलाई कानुनले कसरी हेर्छ? को
मैले अघि अलि जोडेँ यो सुभाषजीको प्रश्नमा चाहिँ। सो अहिलेको कानुनी व्यवस्था के हो भने यदि सम्बन्ध विच्छेद भइसकेको वा यदि श्रीमतीले अंश लिएर बसेको हो भने चाहिँ त्यहाँ बहुबिहाको अपराध हुँदैन। यसले उहाँले
भनेको मानव चामल भइसकेको अवस्था,
सम्बन्ध विच्छेद र बकाइदा रूपले अंशबन्डा गरेको छ। लोग्ने र स्वास्नी बिचमा चाहिँ अंशबन्डा भइसक्यो हैन, अंश लिएर श्रीमान श्रीमती छुट्टै बसेको छ भने अर्को बिहा गर्न पाइयो। एउटा सम्बन्ध विच्छेद भएपछि कानुनी रूपले पायो। अर्को बहुबिहा गर्न पाउने आधार भनेको यदि स्वास्नी मान्छेले र लोग्ने स्वास्नी बिचमा कानुनी रूपले अंशबन्डा भएको छ भने त्यहाँ बहुबिहाको क्राइम हुँदैन हैन। अब हजुरको प्रश्न के हो भन्दा जेठीको कान अथवा यी बिचमा सेकेन्ड थर्डको भन्ने प्रश्नमा चाहिँ के छ भन्दाखेरि जस्तो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि दोस्रोसँग बिहा भयो हैन, तर उसँग शारीरिक सम्बन्ध पनि भयो तर बच्चा भएन हैन, तेस्रोसँग शारीरिक सम्बन्ध पनि भयो फेरि बच्चा पनि तुरुन्तै भयो भने त बच्चा कसको छ भन्दाखेरि जुन तेस्रो भनिएको बच्चा चाहिँ 11 वर्षको हुनसक्छ, जुन दोस्रो भनिएको बच्चा चाहिँ 7 वर्षको हुनसक्छ।
सेकेन्डको थर्डको
तर बिहाको रूपले अथवा उनीहरू लोग्ने स्वास्नीले एकअर्कालाई स्वीकार गरेर बसेको अवस्था हेर्ने हो भने त त्यो जुनको 7 वर्षको बच्चा छ त्यो महिलाको पहिला बिहा भएको हो नि त हैन। हो, अब यी सबै कुराको आधार के हो भन्दाखेरि यदि विवाहको प्रमाणपत्र हो भने त्यो कुराले पुष्टि गर्ने कुरा हो, कानुनले दर्ता भएको छ भने।
यदि दर्ता भएको छ भने,
नभए तपाईँको अर्को भनेको के हो भन्दाखेरि अब कानुनले अनुमान गर्ने कुरा के हो त अन्यथा प्रमाणित नभएसम्म भन्छौँ नि त हामी हैन। त्यो हेर्दाखेरि जस्तो बच्चा चाहिँ उसको 11 वर्षको उसको 7 वर्षको हो भने चाहिँ त्यो आधारलाई बनाएर चाहिँ हेरिन्छ हैन। अब त्यो कारणले कतिपय कुराहरूमा यो यस्तो प्रसङ्गमा चाहिँ को श्रीमती के हो भन्ने कुरालाई कानुनले आधार मान्ने भनेको त बिहा दर्ताको कुरा हो, बच्चाको जन्म दर्ताको कुरा छैन, जन्म दर्ता पनि पाइँदैन, हुँदैन।
तर यहाँ बिहा दर्ता त छ जस्तो देखिएकै छैन, जन्म दर्ता पनि हुँदैन।
त्यो कारणले गर्दाखेरि यो बच्चा को हो भन्ने कुरालाई आधार बनाउने हो भने चाहिँ अब भोलि अदालतले साक्षी बकपत्र गर्न बोलाउला को भन्ने कुरा त्यसलाई चाहिँ आधार मान्नेलाई एउटाको रूपमा चाहिँ हेर्न सकिन्छ। अन्यथा हाम्रो कानुनले हेर्ने भनेको चाहिँ त्यो विवाह दर्तालाई नै आधार मान्ने हो, अरू कुनै उसको सम्बन्ध कहिलेबाट भएको मैले भने नि तपाईँलाई कहिलेकाहीँ दुईवटा श्री
विष्णुजी, मैले अलिकति रोकेँ है त तपाईँलाई होइन। जस्तो तपाईँले भन्नुभयो कि बिहा दर्तालाई नै मुख्य आधार मान्छ कोर्टले, कानुनले, अदालतले होइन। तर यदि बिहा दर्ता भएको छैन भने बच्चाको एज पनि हेरिन्छ। अहिले हेर्दा प्रतिमाजीको बच्चाको एज 10-11 वर्ष भनिएको छ, ठुलो चाहिँ छोराको होइन, र यता सबिता भट्टराईको बच्चाको कुरा गर्दा 7 वर्षको उमेर लगभग भनिएको छ। त बिहाको कुरा हेर्ने हो भने सिधासिधी प्रतिमाजी नै हुनुभयो सेकेन्ड होइन, 11 वर्ष 10-11 वर्षको बच्चा छ।
देख्नुभयो सेकेन्ड 11 वर्षको
यदि अन्य चिज जस्तो सबिताजीले भन्नुहुन्छ बिहा मैले ढिलो पाएँ, मेरो एज पुगेको थिएन, 8 कक्षादेखि मेरो र उहाँको हरिजीको चाहिँ सम्बन्ध हो, हामीले अन्डरस्ट्यान्डिङमै ब्याचलर मैले जब क्लियर गरेँ, हाम्रो एउटा सम्झौता थियो अथवा आन्तरिक एउटा सहमति थियो, ब्याचलर क्लियर गरेपछि हामी सँगै बस्यौँ अनि बच्चा जन्मायौँ भनेपछि यी सबै कुराहरू सत्य तथ्य निकाल्ने अब के कोर्टमै गएपछि मात्रै हुने भयो कि के?
त्यहाँ नै तपाईँको टेस्टहरू। मैले अर्को कुरा तपाईँलाई कसरी जोडेँ भने अब यसमा अहिले 74 पछिको कुरा भएन यो, किन भन्दाखेरि 74 पछि यदि कुनै पनि 74 6 भने असोज पछि यदि कुनै महिलाले चाहिँ त्यसरी बिहा गरे 74 साल भनेपछि त त्यो कानुनी रूपले नै त्यो बिहालाई वैधै मान्न, त्यसपछि छोराछोरीको प्रश्न पुरा आयो, लोग्ने स्वास्नी नै कायम हुने अवस्था थिएन, त्यो बिहालाई स्वीकारै गरिएको थिएन।
2074 साल प्रश्नै भनौँ न,
तर उहाँहरूको बिहाको उहाँको जुन घटनाक्रम हामीले सुन्दाखेरि हामी के देख्छौँ भन्दाखेरि त्योभन्दा अगाडि नै जबकि कानुनले अपराध त मान्यो तर श्रीमान श्रीमतीको हैसियतले स्वीकार गरेको त देखिन्छ हिजोको कानुनले होइन। हो त्यो कन्डिसनलाई हेर्दा भोलि अदालतले मान्ने भनेको साक्षी बोलाउँछ, बिहा कसलाई भयो भन्ने कुराहरू प्रमाणिकमा कुनै न कुनै कुरा त एभिडेन्स हामीले पाउन सक्छौँ। उनीहरू बिचको सम्बन्धको कुराहरू होला, छिमेकको डेरा लिएर उसले कहाँबाट राखेको थियो, डेरामा कहिलेदेखि त्यो घरबेटीको घरमा बसिरहेको छ, यी सबै कुराले भोलि चाहिँ थाहा पाउने स्थिति हुन्छ। भोलि अदालतले हेर्ने भनेको कुरा पनि त्यही हो।
यसरी भित्री पाटोहरू केलाइन्छ।
केलाइन्छ,
अब एउटा कुरो नि, जस्तो अहिले हरि उदासीजीले म सबितालाई या प्रतिमालाई एकजनालाई चोइस म गर्छु भन्ने कानुनी आधार मिल्छ उहाँलाई, या दुईटालाई सँगसँगै लान्छु भन्ने मिल्छ?
मिल्दैन त्यो त, त्यो मिल्दैन उहाँको, त्यो पनि मिल्दैन।
त्यो पनि मिल्दैन,
किन भन्दाखेरि मैले भने कानुनी रूपले हेर्ने भने त उहाँले हजुर हामीले के कुरालाई प्रमोट गर्न सक्दैनौँ भन्दाखेरि कानुनी रूपले त उहाँहरूले अपराध गर्नुभएको छ। हिजो पनि बहुबिहालाई क्राइम नै हो, अहिले 74 पछि पनि क्राइम हो होइन। किन भन्दाखेरि पहिला घरको आफ्नो श्रीमतीसँग कानुनी रूपले डिभोर्स भएपछि मात्रै उहाँ इलिजिबल हो बिहा गर्न, भने त अहिले उहाँहरू अपराधमै हुनुहुन्छ भने म तिमीलाई स्वीकार गर्छु उसलाई स्वीकार गर्दिनँ भन्ने राइट चाहिँ उहाँलाई छैन। कानुनी रूपले चाहिँ क्राइम नै गरेको उहाँहरूले। अब जस्तो हजुरले अर्को कुरा उठाउनु भएको छ, अहिले हामी त्यसमा पनि प्रवेश गरौँला बच्चाको कुराको हकमा, तर आजको दिनसम्म चाहिँ कानुनी रूपले हेर्ने हो भने शान्तिदेवी मात्रै उहाँको चाहिँ श्रीमतीको रूपमा चाहिँ।
त्यो स्पष्ट देखिन्छ। अब सुभाषजी, जस्तो अहिले कतिपय कमेन्ट्सहरू पनि आइरहेका छन्, हामीले त अहिले ल एन्ड अर्डरभित्र रहेर कानुनी उपचारका कुराहरू कानुनले कसरी हेर्छ त्यसमै हामी बहस गरिरहेका छौँ। तर कतिपयले के भनिरहेका छन् भने अब के भन्छ, यसरी निकाला गर्नुपर्छ, यो कालो मोसो दल्नुपर्छ होइन, भाटाले चाहिँ भाटे कारवाही गर्नुपर्छ, के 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 भन्ने खालको कुराहरू आइरहेका छन्। त्यसरी गर्न मिल्छ कि मिल्दैन कुनै समूह गरेर अथवा
होइन, त्यो चाहिँ के छ भने
समाजबाट बहिष्कार गर्नुपर्छ?
हाम्रो इतिहास हामीले खोतल्ने हो भने त्यो किराँतकालतिर चाहिँ त्यो हुन्थ्यो, आँखा फुटीले आँखा फोर्ने, त्यो बेलामा चाहिँ त्यो होइन, त्यो पञ्चदण्ड भन्ने थियो होइन।
किराँतकाल
हामीले इतिहासतिर जाने हो भने अहिले हाम्रो नेपालको संविधान ऐन कानुनले चाहिँ टिट फर ट्याट त्यस्तो चाहिँ गरेको छैन। तपाईँको के छ भने कानुनले जे कुरा रोकेको छ त्यसलाई त्यसको विरुद्धमा काम गर्यो भने कानुन बमोजिम सजाय हुने हो होइन। हामी कहाँ देश निकाला गर्ने कानुन छैन होइन। त्यस पछाडि मृत्युदण्डको कानुन यस एक्ज्याक्टली होइन।
फाँसीको सजाय पनि यहाँ छैन, दिन मिल्दैन।
जस्तै अमेरिकामा क्यापिटल पनिसमेन्ट छ, नेपालमा छैन होइन, इभन इन्डियामा पनि छ। त्यस्तरी अब मान्छेले इमोसनलमा के भन्यो भन्दा नि हामी त लले के भन्छ, ल एन्ड अर्डर के छ देशको, त्यो अनुसार बहस गर्ने हो भने
तर पनि कहिलेकाहीँ इमोसनल सिचुएसनमै कहिलेकाहीँ घटना घटिदिन सक्छ नि त।
घटना त घट्छ। तपाईँको जोसमा होस गुमाएपछि त त्यही हो। उहाँले
भनेपछि अहिले हरि उदासीजी जसरी कानुनी फन्दामा परिरहनु भएको छ, त्यो गर्नु भने गर्नेहरू पनि कानुनी फन्दामा पर्छ,
एक्ज्याक्टली उहाँले जोसमा होस गुमाएको हो उदासीजीले होइन। यसको कानुन बमोजिम उहाँलाई सजाय हुन्छ, हुन्छ नै होइन, किनभने उहाँको फर्स्ट वाइफसँग डिभोर्स नभइकन उहाँलाई त्यो खालको राइट चाहिँ छैन र अर्को दुईजना महिलाहरू उहाँहरू पनि त्यो अपराधको सँगसँगै भागीदार हुनुहुन्छ, बराबरी हुनुहुन्छ।
बराबरी हिस्सेदारी छ। अब म अघि तपाईँले प्रसङ्ग जोड्दै हुन्थ्यो, अब यो त श्रीमान श्रीमतीका कुराहरू भए होइन। अब श्रीमतीहरू अर्को श्रीमती देख्दा देख्दै किन गए? हरि उदासीजीले पनि सिरिज वाइज एकपछि अर्को यो भनौँ न पसलमा चाहिँ त्यो सागसब्जी किने जस्तो यो मुठा ठिक भएन, यो मुठा ठिक छ भन्दै किन हिँड्नु पर्यो होइन? यो त आफ्नो ठाउँमा भयो, यो त बाबुआमाको कुरा भयो। ती बिचरा इनोसेन्ट बच्चाको त कतै गल्ती छैन, उनीहरू त बिचरा जन्म लिए। अब बच्चाको सवालमा कानुनले के भन्छ विष्णुजी?
अब यो हामीले के भन्यौँ भन्दाखेरि प्रकाश त आइसक्यो, बाहिर चाहिँ उहाँको श्रीमान श्रीमती छ, बच्चाहरू छ भन्ने कुरा चाहिँ थाहा भइसक्यो, मिडिया थ्रु पनि जानकारीमा आइसक्यो। अब हाम्रो कानुनले के भन्थ्यो भने यदि प्रकाश पारेको छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हेरिन्थ्यो हिजोको कानुन पनि र अहिले पनि त्यो कानुनलाई हामीले कन्टिन्यू गरेका छौँ होइन। अब उहाँहरूको त्यो स्थिति रहेन। अबको स्थिति के हो भन्दाखेरि जुन बच्चाहरू जन्मेको छ त्यो बच्चाले बाबुको राइट पनि पाउँछ होइन, आमा भन्ने अधिकार पनि उसबाट खोसिँदैन। त्यो बच्चाले कानुनी अधिकार पाउने कुराहरूमा, बाबुआमाको नाम पाउने कुरामा उसले कुनै पनि अधिकार चाहिँ उसको रोकिँदैन होइन त्यो बच्चाले। तर खालि उहाँहरूको बिचको कानुनी प्रक्रिया के हो भन्दाखेरि लोग्ने स्वास्नी, जस्तो अहिले 74को कानुन हेर्ने हो भने त लोग्ने स्वास्नी चाहिँ कायम हुँदैन। हिजोको कानुन अनुसार यदि उहाँहरूले त्यो अपराध गर्नुभएको हो भने चाहिँ बाबुआमाको स्थिति पनि रहन्छ, अंश माग्ने कुरा इस्टाब्लिस पनि हुन्छ सबै कुराहरू। तर अहिलेको कानुनले चाहिँ बच्चाको के भन्छ भन्दाखेरि जुनसुकै प्रक्रियाबाट यदि बच्चा जन्मियो भने पनि उनीहरू बिचको बाबुले छोराले अथवा छोरीले बाउ भन्न पनि पाउँछ, आमा पनि भन्न पाउँछ। आमा बाबुको नाताले त्यो बच्चाले पाउने अधिकारमा कानुनले कहीँ पनि रोकेको छैन, कहीँ पनि बन्देज चाहिँ छैन।
अनि नागरिकता कसको नाममा हुन्छ त? उसो
अब यस्तो छ, अब अहिले भर्खरै अब हजुरले अघि नै भनिसक्नुभयो होइन, अब बाबु र आमा दुइटै वंशज छन् भने होइन, वंशजको आधारमा जुन नागरिकता पाउने बच्चा चाहिँ देखिन्छन्। किनभने हरि उदासीजी पनि जति मिडियामा आउनुभएको छ, अरू पनि हामीले हेर्दा उहाँहरू नेपाली नागरिक वंशजको आधार चाहिँ देखिन्छ आमा बाबु भने त्यो बच्चाले नागरिकता कसको नामबाट लिने भन्ने कुरा चाहिँ राइट टु चोइस चाहिँ बच्चामा रहन्छ होइन। अहिले हामीले देवानी संहितामा पनि के लिएर आएको छौँ भन्दाखेरि कानुनले के व्यवस्था गरेको छ भने बच्चाले आमाको नाम थर राख्न चाहन्छ वा बाबुको नाम थर राख्न चाहन्छ। अहिले हामीले के बाध्यता पार्न सक्दैनौँ भने तिमीले बाबुकै नाम थर राखेर नागरिकता लिनुपर्छ भनेर बाध्यता गर्ने अधिकार चाहिँ कसैलाई पनि छैन होइन। त्यो बच्चाको राइट टु चोइस हो, उसले म बाबुको नाम राख्दिनँ, म आमाको नाम राखेर नाम थर राखेर नागरिकता लिन्छु भन्यो भने त्यो बच्चाले लिन पाउँछ होइन। अब अर्को कुरा तपाईँले के भन्नुभयो भन्दाखेरि अब यो बच्चाको अधिकार प्राप्त गर्ने कुरामा चाहिँ हाम्रो कानुनले हिजो पनि रोकेको चाहिँ थिएन है। बच्चाको अधिकार प्राप्त गर्ने बेला एउटा बच्चाले, अब बच्चा त निर्दोष हो नि त होइन, उसले इनोसेन्ट हो।
ऊ त इनोसेन्ट हो नि, बच्चालाई केही थाहै छैन।
हाम्रो बालबालिका सम्बन्धी ऐनले पनि, जस्तो हामीले बाल अधिकार सम्बन्धी महासन्धिलाई अनुमोदन पनि गरेका छौँ, त्यहाँ चाहिँ एउटा बच्चा जन्मिसकेपछि डजन्ट म्याटर उसको बुवा आमाको रिलेसन के थियो भन्ने कुरा, उनीहरू विवादमा परेका थिए भन्ने कुरा सरोकारको विषय होइन। त्यो बच्चा यो धरतीमा आउने बित्तिकै उसले नाम पनि पाउनुपर्छ, पहिचान पनि पाउनुपर्छ, सबै कुराहरू उसले जन्माइसकेपछि एजुकेसनदेखि लिएर सबै गर्ने दायित्व चाहिँ बाबुआमामा चाहिँ रहन्छ।
अब तपाईँले दायित्वको कुरा गर्नुभयो, अब सुभाषजीलाई मैले अब हरि उदासीजीको दायित्व के के हो? दुवैजनालाई, प्रतिमाजी, सबिताजी, त्यहाँबाट आएका अब दुईतिर गएर तीनजना बच्चा, यी सबैलाई भरण पोषण पालन पोषण गर्नुपर्ने, केयर गर्नुपर्ने त्यो दायित्व हो अथवा के हो? के भन्छ कानुनले?
हरि उदासीजीको पहिलो पहिलो प्रश्न बच्चाहरूबाटै सुरु गरौँ होइन। बच्चाहरू माथिको फुल रेस्पोन्सिबिलिटी बाउआमा दुईजनाकै हो। दुईटै श्रीमतीको, तिनटै श्रीमतीको जतिजना बच्चा जन्मिनु भएको छ उहाँहरूको नाम पाउने अधिकार, भोलि नागरिकता पाउने अधिकार, उहाँहरूको थर पाउने अधिकार, उहाँहरूको अंश पाउने अधिकार दुईटै आमा बाउसँग दुईजनासँगै बच्चाहरूको रह्यो। अब बाँकी रह्यो उदासीजीको सेकेन्ड थर्ड वाइफको कुरा होइन। कानुनले अब यो मुलुकी ऐन, यो तपाईँको यो बच्चाहरूको जन्मेकै कारणले गर्दाखेरि पनि तपाईँको 7 वर्ष एउटा, 7 वर्ष एउटा, 11 वर्ष भने पछाडि हाम्रो संहिता 74बाट लागू भएको छ होइन। यिनीहरूको हस्बेन्ड वाइफको सम्बन्ध इस्टाब्लिस हुन्छ, किनभने त्यो बच्चाहरू जन्मेको र हाम्रो यो नयाँ संहिता लागू हुनुभन्दा पहिलाको कुरा छ। त्यो भनेपछि उहाँहरूको हस्बेन्ड वाइफको सम्बन्ध कायम हुँदाखेरि भोलि तपाईँको बहुबिहामा मुद्दा पर्दाखेरि त्यो आफ्नो ठाउँमा छ होइन। बहुबिहामा उहाँहरूलाई सजाय हुन्छ नै, सजाय भए पनि अघि नै विष्णुजीले भनिसक्नुभयो, सजाय हुँदाखेरि पनि उहाँहरूको हस्बेन्ड वाइफको सम्बन्ध चाहिँ कायम रहन्छ। जब हस्बेन्ड वाइफको सम्बन्ध कायम रहन्छ भनेपछि त्यसको सम्पूर्ण रेस्पोन्सिबिलिटी गर्नुपर्ने दायित्वहरू सम्पूर्ण अंशदेखि लगायतको उहाँहरूलाई पालन पोषण भरण गर्ने अधिकार चाहिँ के अरे दायित्व चाहिँ उदासीजीको हुन्छ।
तर पनि अब आमा बुबा दुवैलाई सजाय भयो होइन, दुवैलाई मुद्दा लाग्ने, आमा बुबा नै दुवैजनालाई सजाय भएर कैद सजाय भएर चाहिँ त्यो खालको अवस्था आयो भने आमा बुबा चाहिँ जेलमा, अनि बच्चालाई पालन पोषण कसरी हुन्छ? झन् बिजोग भएन?
यो हेर्दाखेरि हो, त्यो चाहिँ हो, बच्चाहरूलाई टेक केयर गर्ने गार्जेनै नभइसकेपछि समस्या त्यो हुन्छ हेर्नुहोस्।
यो त झन् बिजोगै हुन्छ नि त।
तर हामी कहाँ प्र्याक्टिस के छ भने अब बाउआमा दुईजनै जेल जाँदाखेरि बच्चाहरूलाई पनि जेलमै राखेर पढाउने प्र्याक्टिस पनि छ।
कति वर्षको उमेरसम्मको बच्चालाई?
अब बच्चा तपाईँको अब हाम्रो चाहिँ बालिग भनेको चाहिँ 18 वर्ष मान्छ नेपालको कानुनले, 18 वर्षलाई चाहिँ बालिग भन्छ होइन। बालिग भइसकेपछि उसले नागरिकता लिन पाउँछ होइन। अब क्राइम गरिसके पछाडि त तपाईँको अब दुईजनाले क्राइम गरेको छ, राज्यले उहाँहरूलाई त पनिसमेन्ट गर्छ नै होइन। तर बच्चाको ह्युमन राइट्सको कुरा भयो त्यहाँ, बच्चाको बाँच्न पाउने अधिकार, बच्चाको राइट टु एजुकेसनको कुराहरू होइन, त्यो राइट टु फिडको कुराहरू जुन संविधानले ग्यारेन्टी गरेको राइट्सहरू छ, उनीहरू त निर्दोष बच्चाहरू हो। निर्दोष बच्चाहरू पनि त जेलमा बाबुआमाको कारणले गर्दाखेरि जाने कुरा त भएन। तर अहिलेसम्मको प्र्याक्टिस चाहिँ तपाईँको बच्चा बाबुआमा दुईजनै जेल जाँदाखेरि चाहिँ जेलमै राखेर उनीहरूको पालन पोषण गर्ने व्यवस्था छ।
ओके, अब विष्णुजी, जस्तो अब यहाँ चोइसका कुराहरू आयो नि, तपाईँहरूले एउटा उपलब्धि प्राप्त गर्नुभएको छ कानुनी रूपमा होइन, कि आमा बुबा दुवैसँग वंशजको नागरिकता अलरेडी छ भने त्यो अवस्थामा चाहिँ यदि बच्चाले भोलिको दिनमा चाहिँ नागरिकता लिन चाह्यो भनेदेखि चाहिँ आमा वा बाबु दुईमध्ये एउटालाई चाहिँ चोइस गरेर बच्चाले चाहिँ उसले चाहिँ नागरिकता लिन सक्छ। यो खालको फैसला चाहिँ सर्वोच्च अदालतबाट आयो होइन। यो यसमा तपाईँहरूले इनिसिएसन लिनुभयो। यो भनेको के हो, विगतमा के थियो र अहिले के भएको, यसलाई अलिकति क्लियर पार्नुहोस् त।
अब हिजो पनि हामीले हाम्रो अभ्यासलाई हेर्ने हो भने अब 63मा पनि बाबु वा आमाको नामबाट चाहिँ नागरिकता लिन पाउने भन्ने व्यवस्था त थिँदै थियो हैन। तर तपाईँ हामी प्रक्रियामा जाँदाखेरि चाहिँ तपाईँले बाबु आमा बिचको सारा डकुमेन्टहरू तपाईँले देखाउनु पर्यो। बाबु आमा बिचको सम्बन्ध र शनाखत गर्नको लागि चाहिँ बाबुकै अनिवार्य चाहिँ उपस्थिति मानिन्थ्यो। त्यहाँ आमाले गएर मेरो बच्चा हो भनेर प्रशासनमा भन्यो भने पनि तिमीले बाउ लिएर आऊ भनेर बाउलाई अनुहार हेरेर बाउको शनाखत गरेर मात्रै त्यो बच्चाको नाम दिने चलन चाहिँ थियो हैन। अब यही अहिले जुन हामीले जुन केसको लग्यौँ सुप्रिम कोर्टमा, त्यसमा पनि त्यो बालिग बच्चा जो चाहिँ 16 वर्ष पुगेर नागरिकता लिन जानुभयो, त्यहाँ जाँदा उहाँलाई के भनियो भन्दाखेरि तिम्रो बाबुलाई पनि लिएर आऊ, तिम्रो बाबुको नाम राखेर दिन्छौँ, नभए चाहिँ हामी नागरिकता दिन्नौँ भन्नुभयो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि जुन बाबु जसले चाहिँ मैले यत्रो म अहिले 16 वर्ष भइसके चाहिँ उहाँले मलाई गर्नुपर्ने कुनै पनि दायित्व गर्नु, मैले बाबाको मुखै देखेको छैन, मैले बुवाले मलाई मेरो र बाबाको जुन सम्बन्ध छ पारिवारिक सम्बन्ध बाउ छोरीको, त्यो मैले अनुभूति नै गर्न पाएको छैन। मलाई 16 वर्षसम्म पुग्दा मेरो आमाले पढाउनु भयो, मेरो आमाले हुर्काउनु भयो, सारा गर्नुभयो भने अब संविधानले सम्मानपूर्वक बाँच भनेर अधिकार छ तिम्रो भन्छ। मलाई त्यो नागरिकता लिन जाँदाखेरि जो मेरो आमा जसले मलाई यत्रो जीवनमा यत्रो 16 वर्ष पुऱ्याएर यत्रो पढाउनु भयो, लेखाउनु भयो, सारा दुःख गर्नुभयो, अब उहाँको नामबाट नागरिकता लिन जाँदाखेरि होइन तेरो बाबुको नाम राख्नुपर्छ भनेर भन्दा त म त्यो बाबुको नाम राखेर सम्मानपूर्वक चाहिँ म बाँचेर हिँड्न चाहिँ सक्दिनँ है। मेरो यो डिग्निटीको प्रश्न छ। त्यसकारण चाहिँ मैले बाबाको नामको सट्टा म आमाको नाम र आमाकै थर राखेर, फेरि बाबुको थर पनि होइन म भन्छु, किनभने त्यो अहिले हाम्रो मुलुकी देवानी संहितामा त्यो कुराको व्यवस्था पनि गरेको छ। बच्चालाई right to choice, individual right र फ्यामिली राइटको कुरा गर्छौँ हामीले, भन्नाले व्यक्तिगत अधिकार अथवा पारिवारिक अधिकारको कुरा। र अहिले नागरिकताको इस्युमा सुप्रिम कोर्टले जुन फैसला गर्यो त्यो भनेको चाहिँ व्यक्तिको राइट टु चोइसको अधिकार दिएको, छनौटको अधिकार। म बाबाको नाम पनि राख्न सक्छु, आमाको नाम थर पनि राख्न सक्छु। तिमीले बाबुकै नाम थर राखेर लिनुपर्छ भन्ने जुन जिल्ला प्रशासन कार्यालयबाट भन्यो त्यो चाहिँ कानुनभन्दा बाहिरी बोलिएको विषय थियो भने अहिले सुप्रिम कोर्टले तिम्रो अधिकार छ है, तिमीले आफ्नो आमाको नाम थर राखेर पनि लिन सक्छौ भनेर भनिएको।
भनेको त्यसको इनिसिएसन चाहिँ सुभाषजी र तपाईँले लिनुभयो,
हामी गरेको
हाम्रो टिम भनौँ न,
र त्यो तपाईँहरूले
टिम थियो हाम्रो,
टिम।
एउटा टिमै थियो, त्यसको इनिसिएसन भनेको सबै टिमले नै लियो।
अरू पनि टिम थियो।
यस,
हजुर।
अब सुभाषजी, अब फाइनली यो जुन सिचुएसन छ हरि उदासीजीसँग जोडिएको, चाहे सबिता भट्टराई या प्रतिमा तामाङ, शान्ति देवीको पनि कुरा आइरहेको छ, फाइनली यसमा तपाईँ एज अ लयर यो सिचुएसनको अबको बाटो के देख्नुहुन्छ? आपसमा मिल्न सक्ने देख्नुहुन्छ कि कानुनी बाटो चाहिँ अनिवार्य छ?
होइन, गल्ती गरेपछि त तपाईँको कानुनलाई हातमा लिएर कसैले कानुन बमोजिम कानुनको एगेन्स्टमा गएर काम गर्छ भने त्यो त उहाँहरू क्राइमको त्यो भागीदार त हुन्छ नै। हेर्नुहोस् होइन, उहाँहरूले सजाय त पाउँछ नै दुईजनाले भोलि तपाईँको मुद्दा चल्दाको अवस्थामा, किनभने यत्रो धेरै बाहिर आइसके पछाडि त के छ भने जाहेरी उहाँहरूले नै गरेर दिनुपर्छ भन्ने छैन, जाहेरी पुलिसले थाहा पाएर पनि जाहेरी लिन सक्ने भन्ने हाम्रो कानुनी व्यवस्था छ, त्यो व्यवस्था छ।
त्यो अवस्था पनि रहन्छ।
प्रहरीले मुद्दा चलाउनुपर्छ भन्छु म, होइन, मुद्दा चलाएर उहाँहरूलाई कानुन बमोजिम कारवाही गर्नु पर्यो नम्बर 1।
सत्य तथ्य त पछि अदालतले
नत्र त तपाईँको हेर्नुहोस् न, बिहा गर्दै जाने त्यसपछि छोड्दै जाने हो त समाजमा त झन् झन् ठुलो क्राइम बढ्दै जान्छ होइन।
भाँड भैलो हुन्छ नि,
अब अहिले नै तपाईँको हेर्नुहोस् है, अहिले सोसाइटी चाहिँ एकतिर डाइभर्ट भइरहेको छ। सोसाइटी हामीसँग कानुन छैन हेर्नुहोस्, सोसाइटीमा के छ त एडल्टहरू लिभिङ टुगेदर बसिराखेको छन् होइन, लिभिङ टुगेदर बसिरहेछन्।
खुल्लम खुल्लै हुन लाग्छ,
अर्बन सिटीहरूमा बच्चाहरू जन्मिराखेको छ। अब त्यो बच्चाहरूको भोलि भन्नु न समयमा कानुन लिएर नआउने हो भने यो लिभिङ टुगेदर सम्बन्धी पनि कानुन लिएर आउनुपर्छ भन्छु म, होइन। किनभने भोलि त बिस्तारै यसले त सोसाइटीमा त इफेक्ट पार्छ हेर्नुहोस्, यसले ठुलो सङ्कट निम्त्याउनेवाला छ। अब यहाँ कसैको पनि आँखा परेको छैन हेर्नुहोस्। अब यस्तो खालको क्राइमहरू चाहिँ रोक्नलाई अधिकार अथेन्टिक निकायहरूले चाहिँ अक्षर अक्षर पालना गराउनुपर्छ हेर्नुहोस्। किनभने एकजनालाई छोड्दै जाने अर्कोलाई चाहिँ त्यस पछाडि नलाग्ने भन्ने हुँदैन। उहाँहरूले गल्ती गरे अनुसार गल्ती अनुसारको कानुन बमोजिम सजाय पाउनुपर्छ हेर्नुहोस्, पाउनुपर्छ।
पाउनुपर्छ। अब मैले एज अ तपाईँ फिमेल होइन, त्यो भएर पनि मैले यो प्रसङ्ग जोडेँ। अहिलेको कानुन र अहिलेको अवस्थाको उहाँले कुरा गर्दै जाँदा अहिले पछिल्लो समयमा युवा युवती दुवैमा लागु हुन्छ, यङ एज र आफ्टर म्यारिज अलिकति उमेर ढल्केकाहरूमा पनि त्यो अवस्था देखिन्छ। अब मैले एज अ तपाईँ फिमेल, अब भनिन्छ हाम्रो समाजमा चाहिँ अलिकति नारीहरू चाहिँ पुरुषको दाँजोमा अझ अलि सभ्य, अलिकति कन्ट्रोलमा चाहिँ राख्नुपर्छ है पुरुषलाई आफ्नै घरमा पनि। यो खालको चाहिँ हाम्रो एउटा समाजको धारणा, यो कानुनी कुरा होइन, यो व्यवहारिक कुराहरू। तर अहिले पछिल्लो समयमा यो फ्रिडमको नाममा साँच्चै फ्रिडम भनेको यही हो, फ्रिडम नै यही हो कि महिलाहरू पनि छाडा हुँदै गएका हुन्। जस्तो सामाजिक सञ्जाल टिकटक लगायतका कुरामा जुन हामीले देख्छौँ, तपाईँले कस्तो महसुस गर्नुभएको छ?
होइन, यसो छ। अब हामीले अहिले हजुर हामीले मान्ने कुरा के हो भन्दाखेरि कानुन के छ र कानुनलाई हामीले अनुसरण गर्ने हो।
त्यो त तपाईँ एउटा कानुनको विद्यार्थी, त्यो त भनि नै हाल्नुहुन्छ। अहिले
एउटा सुन्नु, अनि अर्को कुरा भनेको हामी सामाजिक न्यायको दृष्टिकोणले पनि कतिपय कुराहरूलाई चाहिँ हेर्छौँ होइन। अब अहिले जुन हामीसँग पनि जस्तो अहिले मलाई भन्नुहुन्छ भने तपाईँले कहिलेकाहीँ हामी कहाँ एक हप्तामै हामी 7वटै डिभोर्सको मुद्दा लिएर हामी पनि अदालत गएका छौँ होइन। त्यो किन त्यसरी पनि आउँछ तपाईँको, किन भन्दाखेरि हामी चिन्तित छौँ यो विषयमा होइन।
आउँछ त्यसरी पनि
किन भन्दाखेरि अहिलेको समाज जुन हाम्रो हिजो नेपाली समाज विश्वले चिनेको नेपाली समाज भनेको राम्रो पारिवारिक वातावरण होइन, एकअर्काको माया ममता बीच हुर्केको परिवार भनेर चिनिन्थ्यो। तर अहिले त हामी कहाँ छौँ भन्दाखेरि अब परिवार विखण्डित भएको, लोग्ने स्वास्नी एकातिर छ, ती बालबच्चाहरू एकातिर भएको अवस्था, बच्चाको पनि बिजोग अवस्था छ होइन।
बच्चाको चाहिँ बिजोग हुने
अब यी सबै कुराहरूलाई रोक्न त छ, कुनै कुराहरू विकृति छैन म भन्दिनँ होइन, तर हामीले के हो भने एउटा दुईवटा घटनालाई लिएर चाहिँ हामीले सामान्यीकरण गर्न मिल्दैन। अब हाम्रो भनाइ के हो भन्दाखेरि मैले हजुरलाई भने, जब हजुरले मान्छे मार्दाखेरि राज्यले अपराध हो भनेर सजाय गराउँछ भने बहुबिहालाई पनि अपराध हो भनेपछि त राज्यले कुनै व्यक्ति, मेरो घरमा यदि कुनै पुरुष अर्कोले घरको वाइफलाई सम्बन्ध विच्छेद नगरिकन म उजुरी लिएर गएँ भने मात्रै दर्ता गर्ने, मैले बिहा दर्ताको प्रमाण देखेँ भने मात्रै प्रहरीले उजुरी गर्ने भन्ने मुद्दा अगाडि चलाउने भन्ने त होइन नि त। त्यो त राज्यले अपराध भनेर कानुन ल्याइसकेपछि त त्यो राज्यले पनि इनिसिएटिभ लिनु पर्यो पहिलो कुरो। अब अहिले जुन हजुरले विकृतिका कुराहरू गर्नुभएको,
स्वतन्त्रता भनेको यही हो कि छाडापन पनि अगाडि बढ्यो, यो चिन्ता भयो क्या यति बेला।
अब यो भएको छ होइन, यो चिन्ता भन्दा पनि के हो भन्दाखेरि अब हजुरले यही केसलाई हेर्नु न होइन, एउटा महिला जो काठमाडौँमा बसेको छ, उहाँले आफूले बिहा गर्ने जीवनसाथीको पहिला बिहा छ कि छैन भन्नेतिर हामी किन नजाने भनौँ न। एउटा त्यो महिला जसलाई उसको घरमा मैले जस्तो हजुरले आफ्नो बच्चाको बिहा गर्दाखेरि छोरीको बिहा गर्नु होला, तपाईँले बिहा गर्ने घरको परिवार कस्तो छ, उसको बिहा भएको छ कि छैन भनेर हामी समाज अलर्ट हुने कि नहुने। एउटा उमेर पुगेको केटीले आफूले जीवनसाथी बनाउन खोजेको साथीको पहिला कोही बिहा गरेको छ कि उसको स्ट्याटस के छ भनेर हामी बुझ्ने कि नबुझ्ने, त्यत्तिकै हामी चाहिँ लहलहमा लागेर चाहिँ बिहा गरेर जाने त मिल्दैन। अब अहिले अर्को कुरा यो किन भइरहेछ भन्नुहुन्छ भने हिजो हाम्रो कानुनले लोग्ने स्वास्नीको अथवा पति पत्नीको अधिकार कर्तव्य दायित्व के हो भन्ने कुरा कानुनी व्यवस्थै थिएन। अहिले हामीले 74मा नयाँ कानुन व्यवस्था एउटा यो अहिले जुन घटनाहरू घटिरहेछ नि, बाबुले छोराछोरीप्रति दायित्व नगर्ने, लोग्नेले स्वास्नीप्रति अधिकार र दायित्वहरू निर्वाह किन त्यो भन्दाखेरि हिजो कानुनी व्यवस्था थिएन। अहिले हाम्रो कानुनले लोग्ने र स्वास्नीभित्रको अधिकार र कर्तव्य के हो भनेर राम्रो कानुन लिएर आएको छ। हो, त्यसको बारेमा आम मान्छेलाई थाहा पनि छैन।
अब सुभाषजी ठिक छ, तपाईँले राम्रो कानुन भन्नुभयो। कानुन भनेको समाज सुहाउँदो हुनु पर्यो, समाजको मनोविज्ञान, त्यहाँका गतिविधि, त्यहाँको स्ट्रक्चर, यी सबै कुराहरूलाई ध्यानमा राखेर कानुन बनाइन्छ, अझ त्यसलाई व्यवस्थित गर्न, होइन?
यस
कानुन भनेको त एउटा दायरा पेरिफेरी पनि त हो नि। तर लाग्दैन तपाईँलाई कहिलेकाहीँ हाम्रो कानुन एकातिर, अहिलेको समाजको सोचाइ मनोविज्ञान जब हामी हेर्छौँ नि यो सामाजिक सञ्जालहरू, मैले अहिले महिलाहरूको फ्रिडम र मैले छाडापनको कुराहरू गरेँ नि, होइन? लाग्दैन तपाईँलाई कानुन एकातिर कुदिरहेछ, दौडिरहेछ, समाज अर्कोतिर गइरहेछ, समाजले एउटा फ्रिडम खोजिरहेछ, कानुनले त्यसलाई टाइट गर्न खोजिरहेछ, कहाँ कता नमिलाए जस्तो के के भयो जस्तो, त्यस्तो लाग्दैन कहिले?
होइन, मैले अघि नै तपाईँलाई जोडेँ नि, के छ भने नि कानुन भनेको समाजको लागि, सोसाइटीको लागि हो होइन, सोसाइटीको लागि कानुन होइन। हेर्नुहोस्, कानुन भनेको अलवेज यो चाहिँ सोसाइटीको विल अनुसार परिमार्जित हुँदै जानुपर्छ क्या होइन। अब अहिले मैले सोसल मिडियाहरूमा हेर्छु होइन, हामी कहाँ विभिन्न चलचित्रहरू, यौन सम्बन्धी चलचित्रहरू अलाउ छैन। हेर्नुहोस्, हाम्रै यङ महिला दिदीबहिनीहरूले परिवारमा बसेर हेर्नै नमिल्ने चिजहरू पनि टिकटकमा हालिराख्नु भएको छ। त्यहाँ त अब भोलि साइबर होला, साइबर लले समात्ला होइन। अब यो कुराहरू चाहिँ कसले ध्यान दिनु पऱ्यो भने स्टेक होल्डरहरूले ध्यान दिनु पऱ्यो क्या। कम्तीमा मान्छेलाई सचेत त गराउनु पऱ्यो नि होइन। यो चाहिँ तपाईँले अब हाम्रो कानुनले के भन्छ भने तिमी चाहिँ सार्वजनिक ठाउँमा गएर चाहिँ यौनजन्य क्रियाकलाप गर्न पाउँदैनौ भनिएको छ। त्यो तपाईँको सामाजिक सञ्जाल भनेको सार्वजनिक प्लेटफर्म हो नि त। त्यो ठाउँहरूमा त्यस्तो खालको क्रियाकलापहरू पोस्ट गर्नु भनेर ल त भोइलेट भयो नि त। अब यो हेर्नेको त सरकारले हेर्नु पऱ्यो, यो तपाईँ हामीले त हेर्ने होइन होइन। यो तपाईँको कतिवटा कुरा सिडिओ कार्यालयले हेरिराख्ने हो, त्यो भनेको त्यसको अन्डर भनेको नेपाल प्रहरीले त्यसलाई हेर्नु पऱ्यो नि त्यो कुराहरू होइन। र समाज कतातिर गइराखेको छ, राज्य संयन्त्रमा बस्ने, सरकारमा बस्ने विधायकहरूले त्यो अनुसार कानुन पनि परिमार्जित गर्दै जानुपर्छ। नत्र भने सोसाइटी एकतिर सोसाइटी एकतिर गइराख्ने, कानुन चाहिँ त्यही अमूर्त रूपमा भएर बस्ने हो भने समाज चाहिँ कस्तो भने समाजले चाहिँ एउटा गतिशील वातावरण चाहिँ लिन सक्दैन।
भनेपछि गाह्रो अवस्था। मैले एउटा अर्को प्रश्न राख्न चाहेँ, अहिले सामाजिक सञ्जालमा खुब भाइरल छ यो, महिलाले नाङ्गै पनि हिँड्न पाउनुपर्छ तर नाङ्गै हिँडेको महिलालाई बलात्कार गर्न पाइँदैन भनेर केही महिला अधिकारवादीहरूले बोलिरहेका छन्।
तपाईँलाई के लाग्छ कानुनमा के छ? के महिलालाई या पुरुषलाई नाङ्गै हिँड्न मिल्ने त्यो छुट कानुनमा छ कि छैन? बलात्कार गर्न त पाइँदैन, त्यो सबैलाई थाहा छ, तर नाङ्गै हिँड्ने राइट्स छ महिलालाई?
छैन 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 होइन, छैन।
कानुनमा त्यो उल्लेख छ महिला या पुरुष कसैलाई? आज प्रश्न भनिदिनुहोस् त, तपाईँ एउटा कानुनको विद्यार्थी पनि हो, तपाईँ महिला पनि हो।
अब हाम्रो कानुनै छ होइन, तपाईँको सार्वजनिक ठाउँमा यौनाङ्ग देखाउन पाइँदैन भन्ने त हाम्रो कानुनै छ होइन। तर एउटा कुरा के हो भने सञ्जीवजी, जस्तो मैले छोटो लुगा लगाएको कारणले चाहिँ म तिमीलाई बलात्कार गर्न पाउनुपर्छ भन्ने आएन, होइन।
छोटो लुगाको आएन, त्यो त सबैले बुझे, नाङ्गै हिँड्न प्रष्टै बोल्या छ।
नाङ्गै तपाईँको के भने नाङ्गै त सार्वजनिक रूपमा हिँड्नै हुँदैन, त्यो कानुनले पनि त्यसलाई गरेको छ।
त्यसरी हिँड्यो भने कानुनी सजाय के छ अहिले व्यवस्था?
कानुनी सजाय व्यवस्था 1 वर्षसम्म तपाईँको कैदको व्यवस्था गरेको छ।
ए, कानुनले त्यो छुट दिँदैन।
दिँदैन यौनाङ्ग देखाएर अथवा सार्वजनिक रूपमा चाहिँ त्यस्तो काम गरेर चाहिँ अहिले त हामी कति छौँ भने पार्कमा पनि हामीले यौनजन्य क्रियाकलाप गर्नु पाइँदैन भनेर कानुनै छ हाम्रो।
ए, कहिलेकाहीँ जोडीहरू कहिलेकाहीँ पार्कमा परिवारसँग जाँदाखेरि कहिलेकाहीँ बडा गाह्रो हुन्छ,
त्यो पनि तपाईँको
त्यो गर्न पाइएन।
त्यतिखेर प्रहरीलाई हामी मतलब सम्पर्क गर्न सक्छौँ हामीले?
सक्छौँ, बजारले सक्नुहुन्छ, त्यो त कानुनै छ होइन।
त्यो पाइँदैन,
यौनाङ्ग देखाउन पाइएन होइन, सार्वजनिक ठाउँमा गएर चाहिँ त्यसरी त्यो किसिमको व्यवहार गर्न भएन, हामीले अभद्र व्यवहारहरू चाहिँ गर्नु भएन, कसैलाई बेइज्जत गर्नु भएन, कसैलाई के, सबै कानुन छ
कहिले त गाह्रो हुन्छ नि सुभाषजी। अनि अधिकारकर्मीहरूले यस्तो कुरा बोलिरहेका छन् विष्णुजी, महिला अधिकारकर्मी हो भन्छन्, सामाजिक सञ्जालमा मिडियामा बोलिरहेको छन्।
होइन। अब तपाईँको के हो भन्दाखेरि उहाँहरूको भनाइ पनि के हो भन्दा जुन बलात्कार हुँदाखेरि अहिले के बाहिर समाजमा धेरै कुराहरू आइरहेको छ भने त्यो महिला नै दोषी हो, यो महिलाकै लुगाको कारणले, महिलाकै हाउभाउको कारणले चाहिँ बलात्कारका घटनाहरू धेरै भयो भन्ने जुन हामीले पर्सेप्सन एउटा धारणा बनाएर बसेका छौँ नि, त्यो धारणा विरुद्ध गरिएको कुरा हो कि। किन भन्दाखेरि मान्छे छोटो लुगा लाउला, जेसुकै गर्ला, तर मान्छेले त्यो भयो भनेर मैले तिमीलाई त्यो अपराध गर्न त मान्छेलाई प्रेरित गर्न त राज्यले त भन्दैन।
भनेपछि यौनाङ्ग छोप्यो भनेदेखि चाहिँ बाँकी सबै कुरा देखाउन मिल्यो, त्योदेखि बाहेक कानुनी रूपमा।
शारीरिक तपाईँको समाजले कानुनी रूपले शरीरका केही अङ्गहरू देखाउन पाइँदैन भनेको छ, त्योभन्दा बाहिर तपाईँ यदि देखाएर हिँडेको भने त्यसलाई कानुन लाग्छ। त्यति कुरा तपाईँले बुझ्नु पर्यो। सुभाष, मैले एउटा मात्रै हजुरलाई जोड्न खोजेको थिएँ कि थोरै, जुन यो छाडा भन्ने कुरा छ नि, महिलाहरू छाडा, यो छाडा भन्नेको परिभाषा के हो कि वास्तवमा होइन?
प्लिज,
यो समाज भनेको त हेर्नुहोस्, महिला र पुरुषबाटै यो समाजलाई अगाडि बढाउनु। हामीले जुन समानताको कुरा गर्दा किन हामीले महिला र पुरुष जबसम्म हामी बराबर हुन सक्दैनौँ, जबसम्म एउटै सोच हामीमा आउन सक्दैन, तब यो सामाजिक न्याय पनि हुन सक्दैन र समाज बन्न पनि सक्दैन कि। अब हामीले एउटै परिवारको जस्तो भनौँ न, त्यहाँ त्यो छोरी बाहिर जाँदाखेरि त्यो बाबुलाई कति कुरा छ नि त, एउटा पारिवारिक दायित्व पनि छ होइन। त्यो हिसाबले हेर्दाखेरि यहाँले भने जस्तो अहिले टिकटकको कुरा आइरहेको छ होइन, हामीले युट्युबका गतिविधिहरू चाहिँ हेरेको छौँ, त्यो त स्टेटले एउटा मेकानिजम बनाएर त्यो बन्द गर्नु पर्यो, किनभने त्यो कारणले पनि बढी भएको छ। अब मैले हजुरलाई भनौँ, अस्ति भर्खरै मात्रै तिजको गीत आएको छ, जुन तिजको गीतलाई हामीले नेपाली संस्कारमा एउटा चाडकै रूपमा लिन्छौँ नि, त्यो गीतमा गाइएका शब्दहरू हेर्नुहोस् त, त्यहाँ कति महिलाहरूमाथि चाहिँ अपमान गरिएको छ।
तपाईँ दुर्गेश थापाको गीतको कुरा गर्नुभएको, ख्यास पुतली?
दुर्गेश थापाको गीत के बाबा, त्यो गीतमा तपाईँले हेर्नु, त्यहाँका शब्दहरू पढ्नु, तपाईँलाई संविधानले नै त्यो कुराहरू तपाईँलाई ग्यारेन्टी गरेको छ भने who is Durgesh Thapa? उहाँले महिलालाई अपमान गरेर त्यो गीत निकाल्न पाउँदा राज्यले मौन भएर हेर्न बस मिल्छ होइन? त्यहाँका शब्दहरू पढ्नुहोस् त, तपाईँले त्यो गीत तपाईँको परिवारको दिदीबहिनीसित बसेर हेर्न सक्नुहुन्छ? त्यो गीत कसका लागि ल्याइएको थियो? महिलाको तिजलाई, पर्वलाई, उत्सवको लागि ल्याइएको हो नि त। अनि त्यहाँ पनि त्यस्ता शब्दहरू प्रयोग गरिएको छ होइन। संविधानले अंश पाउँछौ तिमीले अधिकार, एउटा वैवाहिक जीवनमा बाँधिएपछि पतिबाट तिमीले सम्बन्ध विच्छेद गर्दाखेरि अंश पाउँछौ भनेर कानुन छ नि त, संविधान छ। त्यो कानुनले संविधानले दिएको कुरालाई उपहास गरेर उहाँले त्यो शब्द रचना गरेर गीत निकाल्न पाइन्छ? छाडा केलाई मान्ने हामी?
जस्तो तपाईँले अहिले दुर्गेश थापाको कुरा गर्नु, ख्यास पुतलीको होइन, तिजलाई लक्षित गीत थियो। दुर्गेश थापाको मात्र किन हामी कुरा गर्ने, अरू पनि छन् नि, ओही भन्न नपाउँदै मलाई आउँदै च्याप्प समाउँदै भन्ने कुराहरूदेखि लिएर अब एउटा गीतमा एउटा शब्द प्रयोग भएको छ, त्यसको अर्थलाई अनर्थ राख्ने, भोगटे भन्नेको मिनिङै अर्को राख्ने, के चुप लाएर बस्न भाइ भन्ने फेरि अर्कै अर्कै अर्थ लाउने। त समग्रमा के देखिन्छ भने एउटा चलचित्र आउँदाखेरि पनि त्यहाँनिर सेन्सर हुन्छ, के राख्ने के नराख्ने, समाजमा यसले कस्तो प्रभाव पार्छ भनेर सेन्सर बोर्डले त्यहाँ हेर्थ्यो होइन, त्यहाँ ती कुराहरू चाहिँ त्यहाँ मनन हुन्थे।
हुन्छ, हो।
अब यो त जे जे हाल हो, भ्युज आउँछ र भाइरल हुन्छ भन्ने लागेपछि त त्यही त्यही गर्न थाले, त्यही भएर पनि यो भल्गारिटी चाहिँ बढेको हुनसक्छ। त्यस कारणले गर्दा समग्रमा यसलाई रोक्ने केही उपाय चाहिँ अप्नाउनु पर्ला विष्णुजी, होइन?
त्यो गीतहरू गाउँदा पनि सेन्सर
म यसमा एउटा थप्नु है, थप्न मन लाग्यो है।
सुभाषजी प्लिज प्लिज, उहाँ अघिदेखि मुख हाँसिरहनु भएको छ।
मलाई कसरी थप्न मन लाग्यो भने यो पछिल्लो दिनहरूमा जब कोमल ओलीको पहिला जान पाम भन्ने गीत आयो नि,
शिवजी पहिला जना पाउँ
पहिला जान पाम भन्ने गीत जुन आयो नि, त्यस पछाडि चाहिँ त्यो काउन्टरको त्यो मैले यसो हेरिरहेको छु कि त्यो गीतको काउन्टरमा अनि पुरुष गायकहरूले पनि यस्तो खालको भल्गर गीतहरू चाहिँ गाएको देखिन्छ कि।
भनेको पहिला जना पाम कोमल ओली त अहिले माननीय हुनुहुन्छ नि होइन, राष्ट्रिय सभाको नेकपा एमालेको,
सुरु यहाँबाट चाहिँ सुरु माननीय हुन्छ यहाँबाट चाहिँ सुरु भएको हो कि जस्तो लाग्यो कि मलाई।
त्यहाँबाट स्टार्ट भए जस्तो तपाईँलाई लाग्छ। जे होस्, समाजको विकृतिलाई सबै मिलेर अन्त्य गर्नुपर्छ। केही व्यावहारिक कुराहरू हुन्छन्, कतिपय कुराहरू कानुनले ठेङ्ग्याउँछ होइन, कानुनी दायरामा ल्याउनुपर्छ।
म एउटा तपाईँको लास्टमा म एउटा के मेसेज दिन चाहन्छु भने, जुन अघि विष्णुजीले पनि उठाउनुभयो, हामीले जुन अस्ति रिट जारी गराएको छौँ, जारी भएको छ, म यो सबै हेरेर बस्ने नागरिकहरूलाई पनि यो मेसेज दिन चाहन्छु। कसैको बाबु आमा दुईजनै नेपाली नागरिक छ, वंशजको आधारले नागरिकता लिएको छ भने पनि 16 वर्ष पुगिसके पछाडि त्यो नागरिकलाई बाबु अथवा आमाको नामले के अरे right to choose the family name, उसले बाबु अथवा आमाको नामबाट नागरिकता लिन सक्छ होइन। त्यो सिडिओले दिनुपर्छ, दिन भने कोर्टको ढोका पनि ढकढक्याउन सक्ने अवस्था छ। अर्को, बाबुको ठेगाना नलागेको आमाबाट जन्मिएको नेपाली नागरिकहरूले पनि आमाको नामबाट नागरिकता लिएको छ। यो फर्स्ट केस चाहिँ सबिना दमाईलाई चाहिँ सुप्रिम कोर्टको आदेशले चाहिँ आमाको नामबाट नागरिकता लिएको छ। अर्को, नेपाली नागरिक आमाबाट जन्मिएको बच्चा, उसको चाहिँ विदेशी बाबु छ भने विदेशबाट उसले नागरिकता नलिएको कुरा चाहिँ एम्बेसीबाट जस्टिफाई हुन्छ भने उसले अङ्गीकृत नागरिकता पाउँछ। हाम्रो नागरिकता ऐन 2063 छ, त्यसको 5ले चाहिँ अङ्गीकृत नागरिकताको व्यवस्था छ। यो तिनवटा क्याटेगोरिजहरूबाट चाहिँ कोही पनि, मैले किन उठाइरहेको छु भने कोही पनि नागरिकहरू, हाम्रो संविधानको धारा 10 ले के भन्छ भने कोही पनि नागरिकहरू चाहिँ स्टेटलेस हुनु नपरोस्, नागरिकताबाट वञ्चित हुनु नपरोस् भनेर संविधानको जुन स्पिरिट छ त्यो अनुसार चाहिँ सुप्रिम कोर्टहरूले विभिन्न परमादेशहरू पनि जारी गरेको छ। त्यो भएर मैले चाहिँ कोही पनि पीडित मान्छेहरू हुनुहुन्छ भने यो क्याटेगोरीहरूमा चाहिँ उहाँहरूले नागरिकता लिन सक्नुहुन्छ।
ठिक छ, यो सन्देश पनि गयो, पक्कै पनि हाम्रा दर्शकहरूमा यो सन्देश पनि गएको छ होइन। यहाँ दुवैजनालाई त्यसको लागि धेरै धेरै धन्यवाद पनि छ। हाम्रो हेडलाइनको स्टुडियोमा आइदिनु भयो, हेडलाइन विशेषमा सहभागिता जनाएर कानुनी कुराहरू पनि हाम्रा दर्शकलाई जानकारी गराइदिनु भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हामीलाई पनि केही कुरा राख्ने मौका दिनुभयो, हेडलाइन परिवारलाई पनि धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ।
नमस्कार।
नमस्कार।
हस्, नमस्कार।